साथीहरू, स्वागत छ मेरो एउटा नयाँ भिडियोमा। यो भिडियो सुट गर्दासम्म म बिरामी भएको अलमोस्ट 1 वर्ष 5 महिना पुरा भइसक्यो। मलाई खासमा ब्रेन ट्युमर थियो। ब्रेन ट्युमर सर्जरी गर्दाखेरि विकनेस आएको हो हैन। Stroke after brain tumor surgery. अनि तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ, यो हेर्दाखेरि सहिलो देखिन्छ तर एउटा प्यारालाइसिस अथवा स्ट्रोक भएको बिरामीको लागि बहुतै गाह्रो छ। यो हुँदैन, बल्ल बल्ल कोसिस गर्दा गर्दै यति भएको हो। मैले यो युट्युब च्यानल खोल्नु र यो भिडियो बनाउनुको तात्पर्य के हो भन्दाखेरि म जस्तो थुप्रै बिरामीहरू छन् जो प्यारालाइसिससँग आफ्नो जीवनमा लडिरहेका छन् हैन। म जस्तै बिरामीहरूले इन्सपायर गर्नको लागि र तिनीहरूलाई मोटिभेट गर्नको लागि र हिम्मत दिनको लागि कि हिम्मत नहार्नु होला, एभ्रिथिङ is possible, impossible भन्ने केही पनि छैन। कोसिस गऱ्यो भने जेमा पनि जित हुन्छ हैन, मनले गर्नु पर्यो। त्यसको लागि र मेरो जुन यो रिकभरी एजुकेसन छ अथवा प्रोग्राम छ त्यो सेयर गर्नको लागि खास मैले युट्युब च्यानल बनाएको हो। त्यसले गर्दा सो प्लिज साथीहरू, किप सपोर्टिङ, सपोर्ट गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइब, लाइक र कमेन्टले कसैको जीवन परिवर्तन हुनसक्छ र यो भिडियो म जस्तै बिरामीहरूसम्म पुग्नलाई सहिलो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको सहयोग, साथ र मायाको एकदमै अपेक्षा गरेको छु। जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज सपोर्ट गर्नुहोला, माया गरिदिनु होला र कमेन्ट गरिदिनु होला प्लिज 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 साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ यो भिडियोमा म थचक्क बस्न सक्दैन, किनभने लगभग 8 वर्ष पहिला 2071 सालमा मेरो बाइक एक्सिडेन्ट पनि भएको थियो हैन। जुन दाहिने खुट्टा फ्र्याक्चर भएको थियो। त्यसले गर्दाखेरि त्यो फोल्ड हुँदैन, फोल्ड नभएपछि अलिकता गाह्रो, अब अलिकता के बेसरी गाह्रो छ। फोल्ड भएको भए थचक्क बस्न सकिन्थ्यो, एक्सर्साइज गर्न सहिलो हुन्थ्यो हैन। त्यही पनि कोसिस जारी छ, गर्दैछु। रिकभरी पनि हुँदैछ, तर रिकभरी अलिकता स्लो छ, स्लो भए पनि हुँदैछ। रिकभरी अन the वेमै छ, आशा छ छिटोभन्दा छिटो ठिक हुनेछ।
तपाईँ देख्न सक्नुहुन्छ यो भिडियोमा म चारो काट्ने मेसिन चलाउँदैछु। हातमा पावर त छ तर अझै फङ्सनल पावर आइसकेको छैन। फिङ्गरहरू राम्रोसँग चल्दैन, रिस्टमा बल छैन, अझै पनि हातमा पुरै पेन हुन्छ, तर पनि कोसिस जारी छ। साथीहरू, भिडियो यहाँसम्म हेरिसक्नु भएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। र यस सम्बन्धी कसैले केही ज्ञान छ भने सो प्लिज कमेन्ट गर्नुहोला कि म योभन्दा राम्रो गर्न सक्छु भने तपाईँको सल्लाह सुझाव केही छ भने दिनुहोला। आशा छ तपाईँहरूले सहयोग गर्नुहुनेछ। आशा छ तपाईँको माया, साथ, सहयोग, सल्लाह सुझाव रहनेछ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले तपाईँहरूबाट बिदा चाहन्छु। नमस्कार।